दाइ, म चाहिँ अब दाईहरूलाई, दाइ र बहिनीलाई एयरपोर्ट छोड्नु जाँदैछु। अब दाईहरूलाई चाहिँ मैले प्लेनमै पठाइदिएको होइन, दाइ र बहिनीलाई, किनभने म चाहिँ अझै एक दुई दिन बस्ने भयो पोखरा होइन, किनभने बल्ल बल्ल छुट्टी भएको छ। अब त्यही भएर हल्का रमाइलो गरिदिइहाल्नु पऱ्यो भनेर।
रिभ्यू यहीँ ब्लगमा आइहाल्छ।
रिभ्यू। अब चाहिँ हामी जाँदैछौँ एयरपोर्ट।
हामी आउँछौँ अब।
हामी चाहिँ भेडे दाईलाई पनि रिसिभ गर्ने हो, अनि यहाँनिर विशाल दाई र सुमी बहिनीलाई पनि त्यहाँनिर ल्यान्ड गराइदिने, अनि भेडे दाईलाई चाहिँ सरप्राइज दिन आँटेको क्या।
हामी यहाँ एयरपोर्ट। है। पोहोर खाना बनाउँदा छिट्टो मिठो।
अब बुढोलाई चाहिँ अब रिसिभ गर्नु आएको, तर सिधै गाडीमा हालेर बेगनासताल लगिदिने क्या, सिधै बेगनासताल लगिदिने हाम्रो चाहिँ एकदमै विचार भएको छ यहाँनिर होइन।
ल चाँडो ल।
बुढोको रियाक्सन हेरौँ न अहिले भने, सरप्राइज भनेर भनेको चाहिँ बुढोलाई भनेकै छुइनँ क्या, बेगनासताल लगिदिने। बिच्किन्छ होला है। हाम्रो मिजु दाई त बिच्किन्छ, तर रिसाउनु हुँदैन उहाँ, यस रमाइलो हुन्छ होइन।
होइन, रिसाउँदैन।
पाप लाग्छ फेरि रिसायो भने चाहिँ, पाप लाग्छ है फेरि है।
पाप लाग्छ है, पाप लाग्छ।
यो भ्लग हेर्दै हुनुहुन्छ नि है मिजु। ल फेरि हाम्रो विशाल दाईको चाहिँ पहिला कुवेत गएदेखिको यही होला फर्स्ट फ्लाइट। विशाल दाई फर्स्ट होइन, पहिलोचोटि दाई फ्लाइट चढ्न आँटेको, डोमेस्टिक फ्लाइट होइन।
हो भाइ, डोमेस्टिक।
दाई डरले यहाँनिर छेरिसक्यो होला। दाई छेर्नुभयो?
मलाई त चिउचु अझ डबल क्या, फेरि सिङ्गल पनि होइन क्या।
दाई यो फेरि फ्लाइट छ नि, यो चाहिँ मैले हिजो के फिल गरेँ थाहा छ, हिजो बन्जी जम्पभन्दा डेन्जर रहेछ क्या दाई यो।
के
फेरि नगराउनु न, दाईको मुटु छाम्नु लाग्यो हुन्छ डरदेखि डर।
फेरि पानी पर्ने सिजन छ यो पालि, यस्तो डेन्जर टर्बुलेन्स हुन्छ तपाईँलाई थाहा नै छैन क्या दाई।
डबल भ्लग भन्छ कि यहाँ।
यति एयरलाइन्स फेरि होइन।
अब तपाईँले यहाँनिर
ल गाई सबैजना राम्रोसँग जाऊ है, राम्रोसँग जाने ल।
राम्रो यहाँनिर यो फ्लाइट चढेपछि यहाँ यो फ्लाइट हानेपछि अर्को पालि दाइले हान्छ बन्जी।
सुन होइन,
म
डर लागिसक्यो त।
हेर न सुमी, मलाई त काँडा पो निक्लिँदैछ कि क्या।
यति कमर पनि आउँदैन त दाईको त। यहाँ हेर्नु न दाई र मेरो हाइट आयो।
ल दाइ,
विदेश जाने मायालु
हामी फेरि भेट्नु
हामी अब विशेष मलाई भेट्नुपर्छ है नेक्स्ट टाइम।
तिमीलाई
होइन, म आउँछु,
होइन, पर्सि पछि त्यो पछि बल्ल।
सम्झना बारम्बार।
त्यसपछि आउँछु नि।
ल दाइ, होइन ठिकै छ दाइ,
सिरी सरी ल भाइ,
चुप्पा खाने गाडामा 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 चुप्पा हान्नु पऱ्यो, गाडामा चुप्पा हान्नु पऱ्यो।
दाइको त सधैँ साथ पाइरहेको छ। ल मेरो बहिनी मजाले है, सेफ ट्राभल। काठमाडौँबाट चाहिँ मैले भनिदिएको छु कि त्यहाँनिर साथीले त्यसको मिलाइदिन्छ, तपाईँहरू जानु नि है।
ल
ल सिरी
ल
बुढोबुढी छुट्टी होइन।
तिमी मलाई फोन गर है।
ल
बाई।
ल मेरो भाइ यहीँ बस, यहीँ बस, कहाँ जानु आँटेको छ? ल जाऊ, यिनीहरू त यहाँ गेटसम्म छोडिदिन्छु, जानु त।
ल उमित,
ए मजाले सेफ ट्राभल। हल्लिन्छ अलिअलि, बन्जी जम्प हाने जस्तै हो, नडराउनु ल।
काँडा
ल विशाल दाइ, सी you again.
ल दाइको First time flight भइरहेको छ है।
राम्रोसँग।
क्या क्या हेर न, उयो होला जस्तो भइसक्यो।
काँडा उम्रिसक्यो, के छैन, त्यही पनि दुईवटा फ्लाइट एकैतालमा। ओ छोड बहिनी, ल मजाले जाऊ ल, ल बाई, टेक केयर।
सेफ फ्लाइट है।
ल बहिनी दाइलाई हेर है, दाइ त्यहाँ झ्यालबाट हातहरू निकाल्न यसो विचार गर्नु है। ल ल अब गाइजहरू पनि चल्दैछ, हाम्रो अझै स्टे हुन्छ 2-4 दिन चाहिँ हामी बस्छौँ। ओइ के हो, ढोका त खुल्लै छ त,
मैले खोलेको मेरो स्टाइल हो नि ल।
यस्तो स्टाइल चाहिँ नगर्नु है यार।
त्यो किन भयो चार दिन लगाएको, चार दिन किन भयो थाहै थिएन कि भाइ, चार दिनलाई किन भएको थाहै थिएन।
दाइ बेबी जानु भाइ पुछ नि भाइले फेरि दामी पुस्छ क्या, कमन भाइ यहीँ गओस्। ओए हाम्रो भेडे दाई ल्यान्ड भइसक्नु भएछ। अब दाइलाई चाहिँ आज हाम्रो डेन्जर नै सरप्राइज छ क्या, ओठ फुटेर हेर्नु न, एसी आइ पारेर। बुढोलाई चाहिँ हाम्रो डेन्जर सरप्राइज छ, बुढोलाई चाहिँ प्र्याङ्क गरेर रिसिभ गर्नु आएको होइन। अब बुढोलाई चाहिँ सिधै बेगनासताल लगिदिने क्या यहाँबाट होइन। बुढोको के हुन्छ भने कुट्छ होला है दाइ,
हामी मिलेर कुट्ने,
मिलेर कुटौँ ल हामी भाइ, सकिन्छ नि भेडे दाइलाई कुट्नु हामी तिनजनाले है, तिनजनाले त सेकिन्छ होला बुढोलाई।
भातले कुट्ने कि भातले
ए बुढोलाई सरप्राइज हानिदिउँ न।
भात कुदाएर कुट्ने कि।
म चाहिँ यहाँ वेट गरिरहेको छौँ हामी अघिदेखि, कति बेला हो दाइ आइसक्नु भएको छ यहाँनिर। मिस्टर भेडुवा हाम्रो दाइ, प्यारो दाइ।
Bye bye.
Sir welcome छ है तपाईँलाई।
कति लिन आउनु त नि तिमीहरूलाई?
ए ल ठिकै छ, ल ल छ त,
अब गाडी किनेपछि लिन आउनु पऱ्यो नि मेरो भाइले।
परेन त नि। अब हुन्छ बुढो, बुढो प्र्याङ्क हुन्छ अब। भेडु दाइ, भेडु दाइ त्यो सुरुमा खाना खानु जाउँ ल, ऊ दाइले भन् दाइकोमा ममासमा होइन, मेरो साथीको छ कि त्यहाँनिर जाउँ न, मैले भनिसकेको थिएँ।
के छ के छ के छ भने ममास क्याफेमा प्लिज। ए ओके ल बाबा, यति त हुनु पऱ्यो नि।
हो।
म के धरानमा हो र?
Welcome छ है दाइ पोखरामा तपाईँलाई। ल ल है दाइ, ल।
ओके छ त।
अब तपाईँकै पोखरामा यतिको हस्पिटालिटी तपाईँलाई हुन्छ, ट्रिटमेन्ट हुन्छ भनेपछि अब इमेजिन गर्नु न धरान आउँदा कस्तो हुन्छ।
यिनीको बाबा, धरान आउनै पर्ने हो त।
अँ, फुडको लागि फाल्टै, मसाज गर्ने फाल्टै, डुल्ने फाल्टै, घुम्ने फाल्टै, अर्कै हुन्छ त्यहाँ।
अँ के हो फाल्टे भनेको फेरि?
अर्को तपाईँ एनर्जी नै अलग हुन्छ तपाईँलाई त्यहाँनिर।
फाल्टे भनेको के हो भनेको?
भाषा भने
होइन, फाल्टे भनेको के हो भने?
फाल्टै भनेको अर्कै खालको हुन्छ क्या सबै।
फाल्टु होइन, फाल्टु रे।
ए अर्को टाइपको फाल्टे भनेको अर्को टाइपको बाबा, त्यस्तो हो कसम
अँ, अर्कै टाइप्सको हुन्छ क्या तपाईँलाई ट्रिटमेन्ट चाहिँ है। रेडी हो तपाईँ? अँ अँ, रेडी हुनु है दाइ, ल है।
खतरा रे खतरा होइन।
हो।
अँ, ए अब चाहिँ हामी खाना खाँदैछौँ, खाना खान जाँदैछौँ हाम्रो साथीको घरमा है।
होइन साँच्चै कि कहाँ हो फेरि यार, यो भोला र औडा भइरहेछ मान्छेलाई फेरि।
चट्टसँगले। ए दाइ यार, तपाईँ छिट्टै पुगिन्छ क्या दाइ।
अनि कुन ठाउँ जानु लाग्यो भनेको?
19 मिनट, 19 मिनट। दाइ के पो भन्दै थियो त्यो साथीले अघि ठाउँ? हजुर।
19 मिनट बेगनासताल
अँ होइन, त्यो के पो भन्दै थियो दाइ साथीले त्यो ठाउँको नाम?
लेखनाथ।
लेखनाथ, लेखनाथ चोक है।
कहाँ हो फेरि यार?
Let's go है दाइ।
यता जानुपर्ने मान्छेलाई कहाँ उता लानु लाग्यो फेरि यार?
तेरि ढुक्क हो क्या दाइ, आफ्नै भाइहरूसँग।
यहाँ मान्छे ह्याङमा छ यार।
हेत्तेरी त कहाँ दाइ, तपाईँलाई के बेचेर खान्छ जस्तो लाग्यो क्या हो होला।
काठमाडौँ पुऱ्याउनु लागेको फेरि आएको मान्छेलाई यार, कस्तो रहेछ यार, टेन्सन लगाएर बल्ल आइरहेछ यार काठमाडौँबाट यार।
ल ल ल ल ल ल, पुगिहाल्यो नि दाइ।
के धरान लानु लाग्यो मलाई
कहाँ लानु दाइ धरान यार, तपाईँलाई फाल्टै ट्रिटमेन्ट हुन्छ भन्छ नि, फाल्टै सकिएन। Let's go ल।
होइन, फेरि काठमाडौँ लानु लाग्यो के गर्नु लाग्यो मलाई भनेको यस्तो ह्याङ हानिरहेछ यार।
होइन हौ दाइ, खाना खा।
बरु जोमसोमतिर जाम यार, मुस्ताङतिर यार गइदिने हो।
म सास फेर्नु सक्दिनँ हौ दाइ मुस्ताङमा।
म तिमीलाई दिउँला नि त दिप ब्रेड के भन्छ अरे त्यो माउथ टु माउथ ब्रेड।
माउटो ऊ
Mouth to mouth
छि
tongue bread रे, टङ ब्रेड।
माउथ टु माउथ यार, कस्तो यार, त्यत्तेरिका।
आइया आइया,
तर
म पनि दिउँला नि तिमीलाई, म पनि दिन्छु।
के दिने तपाईँ चाहिँ?
तिमीलाई नाकबाट सास दिन्छु, दाइले मुखबाट दिन्छु, मैले नाकबाट दिउँला नि।
हेत्तेरिका यहाँनिर अब पोखरा बसियो, अब अलिक
अब कहाँ बाटोबाट हिँडेछ यसरी मान्छेहरू यार। ट्राफिक रुल्स फलो गर भनेको जनताहरूलाई यार, के भन्ने यार। बाटो बनाएर भएन कि के गर्ने?
यहाँ फुटो नि बनाइदिएछ साइडमा होइन र?
बाटो बनाएर त्यो त फुट ट्र्याक छैन र त्यहाँ, त्यहाँ हिँड्नु न, कस्तो हो योहरू।
छ
मलाई त यो झुक्किएर कुन दिन मन्त्री पायो भने यो यातायात मन्त्री खान्छु कि भाइ म।
अँ
अनि यति फाइन हानाउँछु, यति रुल्स ल्याउँछु सबैलाई।
झुकेर अरे जे पनि। ला दाइले फेरि झुकेर भन्नु बित्तिकै फेरि पुग्छ क्या।
झुक्किएर यदि भयो भने
झुकेरै गएको वेम्लीमा पनि होइन, युके पनि झुकेर पुगेको होइन, गन्स एन्ड रोजेस पनि झुकेर हेरेको,
गाह्रो गाह्रो। युके झुक्किएर पुगेको गाह्रो गाह्रो गाह्रो।
हिजो सुटिङमा पनि झुकेर पुगेको,
यो
झुकेर त्यहाँ इभेन्ट पनि गरेको क्या फेरि।
इभेन्ट युके गएर इभेन्ट गरेर उल्टा आइदिने एक मात्र।
युके पहिलो पहिलो टुरिस्ट होला क्या अब, त्यत्रो छापेर फर्किने युके गएर।
फिल्ममा नि झुकेर पुगेको, एक्टिङ पनि फिल्ममा झुकेर हो के।
अँ, फिल्ममा पनि झुकेर गयो, अहिले पनि झुकेरै एउटा सरप्राइज दिएर आएको हो दाइले। अब चाँडै आउँछ बजारमा है।
होइन, मुस्ताङ जाने हो भने चाहिँ फेरि म चलाउँछु, म झ्याउलाउँछ मलाई फेरि अगाडि बस्नु।
होइन, मुस्ताङ जाने भने ऊ दाइको गाडी लाने हो नि,
कुन गाडी?
हाइलक्स
दाइको हाइलक्स।
ए अँ,
जाने
अँ
कहिले किनेछ गाडी फेरि तैँले? थाहै छैन त मलाई।
जाउँ न त्यसमै।
तपाईँलाई थाहा हुनुहुन्न।
काठमाडौँ गएर आएको गाडी किनिसक्यो यसले, प्रगति खतरै गरेछ त यसले।
हाइलक्स किनेको छ दाइ यत्रो, अनि सेतो कलरको, योभन्दा डबल हो।
हो र, योभन्दा ठुलो
अनि गाडी साट्नु भनेको के अरे टायरसँग पो साट्नु अरे म।
त्यस्तो दिएको तिम्रो गाडीलाई?
अँ, मेरो गाडीलाई त्यस्तो थियो यार, रिस उठ्यो यार, मैले लगेर ठोकिदिउँ क्या यार,
चार त नभन्न हो मोटे, कोतारिदिने हो कि रात्रि गएर।
अलिकति कोतारिदिनु पर्ला जस्तो छ।
त्यो हुन्छ नि एउटा मेरो साथी थियो कि होइन, त्यो पुलपुले क्या, पुलपुले खातेले मलाई एउटा दाइसँग डिसोस परेछ, अनि पुरा गएर चम्चा लिएर कोतारिदिएको अरे त्यसले गाडी होइन।
अँ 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 ए
अनि त्यो दाइ फेरि माथिबाट हिँडिरहेको रहेछ कि।
पुलपुले दाइ चकचके।
ए त्यो झारे कमिना फेरि औडा छ नि त त्यो।
अँ तेरिका दाइ आफ्नै सोल्टिनी हो क्या, चारजनालाई बनाइसकेको छ यार।
कहाँ लान लाग्यो भनेको कहाँ जुप्पा चाहिँ घरमा भएको नि तिमीले घौडा नगर किडन्याप नगर मलाई यार।
मेरो आफ्नै सोल्टिनी हो क्या दाइ।
जाम मोटे त्यो कुखुरा जाम त बरु यहाँ
ए दाइ खाना नाश हुन्छ क्या, सोल्टिनीले बनाइसक्नु भएको छ।
ओ भोला र औडा भइसक्यो। कहाँ चिन्नु जानु यति भान जाने चुप्पा गएर औडा
त्यहाँ दाइ कहाँ अब मेरै घर जस्तो भन्दा भइहाल्यो त दाइ।
ससुराली हो र
अँ ससुराली हो क्या मेरो, मेरो मेरो के अरे मेरो भाउ के अरे मेरो उयो भाउजूको घर हो क्या दाइ।
फेरि केटी माग्न लान लाग्यो हामीलाई फेरि के
हेलो
हेत्तेरिका तपाईँ पनि यार
कहाँ त्यस्तो हुन्छ
सिधै हो।
सिधै हो,
हेलो
लो।
मेरो भाउजूको घर हो
के अरे त कुन रिया बसेको त्यो रियाको लेटर लिएर आइज कि छोडिन्छ अरे।
के को रियाब बस्यो फेरि मोटेको फेरि यसको
दाइ। के साह्रो चिन्ता गर्नुभएको अब,
रियाब नभन्न हो, स्कुल हो के मुला।
किप कमिङ ब्याक।
रियाब भनेको चाहिँ के हो भने भाइ, बच्चा पढ्ने स्कुल हो।
अनि म के गर्नु त?
रियाब भनेको बुढेस हुन्छ नि, धेरै बुढेसकालमा पढ जाने ठाउँ हो कि
त्यति भन्दै त्यो रिया त्यो प्रकाश सरसँग गएर भेट।
स्टिभजी?
मैले फोनमा दिन्छु सर, त्यहाँ
ओ
रियाब भनेको स्कुल हो कि, त्यो पनि त सिक्ने कुरा हो नि त त्यो।
अब उसलाई चाहिँ उस नगरिदिनु, त्यो letter चाहिँ त्यो मगाइदिनु पऱ्यो,
keep coming back.
Yeah, keep coming back, man.
म उस गर्छु भनेर भनेको छु मैले।
Okay.
ए लाजमा मुला यसो गरेर रहेछ।
Oh prank भयो यार दाइ।
मलाई शङ्का लागिसकेको थियो क्या, अनि बल्ल पनि होइन, बल्ल माछा लिन गएछ क्या त्यो, फेरि बल्ल माछा लिन गएछ क्या त्यो।
कहाँ नचिनेको मान्छे गरेर भात खानु अरे दाइले।
होइन, खाना त रेडी भइसक्यो दाइ।
मलाई शङ्का लाग्यो, सियो त्यसो म जस्तो लाग्थ्यो मलाई। तिमी मलाई यत्तिकै कहाँ
ए दाइ पर्यो चपेटामा।
झन्डै म भाग्दिन लागेको ढोका
त्यही कहाँ यार भाग्नु त।
सोल्टिनीको त धन्दाले सोल्टिनी पुऱ्याइदिएको है।
यो टिडुवाकोमा गयो, टिडुवा जुडुवा नि होइन कि त्यो, टिडुवा कि टिडुवा टिडुवा
आम्मा ओ लाग्यो यार।
यही हो यही।
उयो देखाइदेऊ न त्यो मार्फत।
मार्फा थकाली, न्यु मार्फा थकाली।
मलाई शङ्का लागेको थियो कि यहाँ जस्तो लाग्यो, यत्तिकै मलाई चक्का बाजेर झन्डै कहाँ जान्नु चोपाती गरेर भाषण कामना गरेर हौडा भाइ पनि स्टिभ
टायर बाङ्गै राखिदिउँ ल दाइ। उकालो दाइ। ए ला उल्टो भएछ क्यामेरा। कस्तो लाग्यो
प्र्याङ्कै हान्यो नि तिमीहरूले मलाई, झन्डै भागिदिएको। यसलाई सोल्टिनी यो पो हो, सोल्टिनीलाई देखाउ, सोल्टिनीलाई। मलाई कसो गरेर भाडा लाग्यो, जबरजस्ती लिएर आयो, झन्डै भागिदिएको मलाई गाडीबाट यार।
बुढो यार? हामी त यहाँ पुरा प्लानिङ भइसकेको थियो यार।
यो बसौँ न, के भन्छ।
बुढोले कुट्छ होला, सक्छ हामीलाई कुट्नु तिनजनालाई भन्दै यहाँ प्लान बनाउँदै थियो।
के त यता नबस्ने, यता बस्छ न, यता ठाउँ छैन।
यो है हामी आयौँ है मार्फामा। दाइ दाइ I'm so sorry यार।
It's okay man. यहाँ अब यहाँको लाइनलाई बोलाउँछु म एकजना।
ओहो
दादा के छ खबर दादा? जय नेपाल।
Waiter,
ल ल ल, खाना आयो, खाना आयो, ल।
He is John Rai, lead guitarist, Mr. Steve Rai.
पोखाना है पोखाना, Steve सरलाई
okay thank you so much.
He looks like Dheeraj Rai.
पोखाना चम्चाइ आजके।
Waiter waiter, okay waiter, lovely lovely. पर्खिनु कि नपर्खिनु यार? नपर्खिनु मलाई है।
यहाँ स्टिभ भाइ
ओ भाइ गराङ गुरुङ गर्दैछ त यार।
कमी त यस्तो हुनु हुँदैन होला है, यस्तो भनेको त
यहाँ पोखरामा चाहिँ होला, पोखरामा चाहिँ सरप्राइज दिन्छ क्या वेदरले चाहिँ गाइज। अब अहिले चकिलो घाम लागिरहेको छ भने अहिले झर्र पानी परिदिन्छ हो।
बसिदिएँ ल।
दियो भाइ मेरो भाइ, दियो दियो भाइ। दुईजना मात्रै भइयो, के गर्नु।
अन्तिममा है
बल्ल बल्ल छुट्टी भएको छ, बस्ने हो।
सब चिल्लरपाटी गायब भयो यार। धन्यवाद।
चिल्लर पार्टी गयो, मेरो विशाल दाइ पनि गयो।
विशाल दाइले माइन्ड गर्नुभयो भन्दै थियो,
के अरे?
तपाईँले माइन्ड गर्नुभयो भन्दै थियो क्या।
अँ म माइन्ड गरेँ नि भाइ।
मैले भन्दै थिएँ ए दाइ त्यस्तो के गर्नु भाइ, आफू त भाइ बाहिर छोड्नु मन लाग्दैन फेरि भन्छ। म आउँछु भाइ, जस्तै हामी बाहिर भाइ आउँछु भने पर्छु
त्यो माउन्टेन टपमा चामल किन छिटो सक्यो त योपालि? यसो विचार गर्नु त।
त्यो यो हप्तै सिद्धिएछ कि एक बोरा।
ओ
यहाँ भाइ त अनि मरदै रहेछ त अनि
चार होला यो।
फोर्थ टाइम। तर मैले धेरै पछि यस्तो मान्छे देखेँ मैले।
यो भाइले चाहिँ त्यो मोटे हाम्रो भातमारा भाइलाई पनि जित्छ होला, भात खुवाइ हेरेर सक्छ होला है भाइ।
हेलो हेलो
2 किलो अनि 2.5 किलो चामल हानिसक्यो अनि।
हेलो, होइन यो लियो भन त। अनि मेरै छोरा त हो तिमी। ल आउँछु कि म, ल ल ड्याडी आउँछु त ल।
मेरो दाइ, मेरो भाइको खुवाइलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म तर्सेर के गर्नु, यो त तर्सियो, देखाइदिनु साइज यसको, यत्रो मान्छे त तर्सियो भाइ देखेर भन्छ। र भाइ तिमीले अलिक कन्ट्रोल गर र तिम्रो भविष्य फेरि यहीँ हेर, यहाँ हेर, यहाँ हेर।
अब अलिक कम गर्दैछ दा अहिले डाइटिङमा छु।
म तिमी खतरै हो भने उमेरमा खाने हो।
दाइ यो त कम गरेको हौ।
ए अझ अन्त 8 हो पहिला, अहिले 4।
अँ यो डाइटमा छ क्या।
पहिला थकालीमा 15 हाने जस्तो क्या, धरानको थकालीमा 15 हाने जस्तो।
बाबा पहिला पहिला हाम्रो दाईहरू थियो कि, पहिला त्यहाँ थियो कि सिमला भन्ने भान्साघर पहिला एयरपोर्टमा। अनि हाम्रो माइली दिदी भान्साघरमा हाम्रो केटा साथीभाइहरू गयो भने उल्टो बुढा हुन्छ, राइस कुकर उठाएर हिँड्दैन कि त्यहाँ, राइस कुकर लिएर हिँड्दैन नि।
ए हो।
अनि बुढा नआइज तिमीहरू भन्ने कि।
तिमी त
यसलाई पनि यहाँ ब्यान्ड होला जस्तो छ। यहाँ पनि पोखरामा हरेक ठाउँ ब्यान्ड होला जस्तो छ यो।
होइन ए अस्ति त भात कम्पिटिसन भयो कि त्यहाँ लानु पर्दो रहेछ तिमीलाई यार, काठमाडौँ भएको थियो कि होइन यार।
म खोजिरहेको छु कस्तो धरामा हुँदै हुँदैन।
ल नेक्स्ट टाइम भन म भन्छु त्यहाँनिर यार कि मोमोस क्याफेमा गर्ने है भात खाने कम्पिटिसन
गरौँ न ल, भोलि इभेन्ट राखौँ न एउटा।
भोलि नै गरिदिउँ ल।
ल।
ह्याप्स इभेन्ट हो।
ल फर्स्ट प्राइज मैले दिन्छु ल।
लु ल, सेकेन्ड प्राइज आयो मेरोबाट जान्छ।
हेलो,
ल
मेरो भाइले जित
मै जित्ने हो।
दाइ, सेकेन्ड जित्नु पऱ्यो है तिमीले, फर्स्ट होइन है।
ए फर्स्ट होइन।
म छिराएर बसेँ त।
ल है ल, यो आज पोखरामा उडाउँछ कि क्या हो मलाई? सही टाइममा आउनुभएछ है दाइ तपाईँ।
टाइमिङ त मेरो राम्रै हुन्छ नि सधैँ।
एकदम सही टाइममा आउनुभएछ यार पोखरा।
ढुक्क बस न, उहीलाई समातेर बस न, उता कहाँ उडाउँछ त अनि।
दाइ अब उता उयो जानु भनेको यार, बन्जी हान्नु स्विङ गर्नु जानु पऱ्यो भनेको कस्तो
सोन हामी डेन्जर पानी पर्नु थाल्यो।
अब यहीँ स्विङ भएर बस्छ अब यो झुन्डा यसमा
हुन्छ त? यहीँ स्विङ होला जस्तो छ।
भोलि हामी मुस्ताङ जाने, मुस्ताङ।
मुस्ताङ जाने
स्विङसँग पुगेपछि मुस्ताङ गइदिने हो।
त्यति टाढो छ त?
स्विङबाट त अनि 3 घन्टा त हो।
ए 3 घन्टा मुस्ताङ पुगिन्छ।
स्विङ गर्ने तिम्रो गाडी चार्ज गर्ने फुल हो नि मुस्ताङ जाने के भयो त?
होइन हौ, तपाईँको हाइलक्समा जानुपर्छ हौ।
तिम्रो गाडी जाने हो के? हाम्रो हालमा तेल खर्च हुन्छ।
ह्यात्तेरिका। अनि होस् न, मेरो
त्यही त।
हो त, ठोकिन्न।
ग्राउन्ड क्लियरेन्स ठोकिन्छ क्या। ह्यात ठोकिन्छ तपाईँ यार।
यहाँ आउनु बाटो राम्रो छ त है।
ए यार तपाईँ यार गरिब गरिब।
होइन, तिम्रो गाडीमा जाने हो कि तेल पनि बच्छ, तेल अलिक महँगो भएको कि अहिले
यहाँ माथि चार्ज गर्ने ठाउँ छैन नि त दाइ।
छ।
ह्यात तेरि तपाईँ यार,
मुस्ताङमा मेरै फुपू घर छ, चार्ज गर्ने ठाउँ, ढुक्क बस्छ तिमी।
थ्यात तपाईँ यार, यो दाइले यार।
हैट, गाडी किने गाडी पनि लानु खोज्दैन नि, यस्तो नि हुन्छ मान्छे यार।
अनि कहाँ मुस्ताङ लानु त हौ दाइ? अनि गाडी यार बिग्रिँदैन क्या, गरिब मान्छे सधैँभरि कहाँ किन सकिन्छ त?
ए जान्छ के
जान्छ क्या उहाँ भोल्सोगन त्यो कार छ नि, त्यो त गयो भनेपछि अनि मजाले जान्छ, नसकिकन गयो।
अलि हिलो हिलो होला नि त बाटोहरू त, पानी परेर
छैन हिलो कहाँ हुन्छ।
हिलो छ भने त जहाँको त्यहीँबाट फर्काइदिन्छु नि म त।
ल ल ल ल, डन है ल ल डिल।
ल ल, डिल Deal deal deal.
त्यो कानको टप झिक,
झिक्दिनँ, किन झिक्नु?
नाकमा लगाउने यस्तरी बुलाकी
नाकमा अर्को किन्छु। छि चुरोट खायो यसले।
यस्तो नखाउ न भाइ यार, आफू त मरे मरे हामीलाई मार्ने हो क्या यार होइन।
फ्युचर।
ह्युमन जस्तो फुल कोही पनि होइन के, यस्तो हुन्छ भनेर थाहा छ त्यही पनि खान्छ यार यो चुरोटेहरू। के भएको यो चुरोटेहरू?
के भएको त यो? अब यस्तो भोलिको दिनको यो मोडल हो क्या, यो चुरोटको खोलको मोडल हो यो। मैले थाहा पाइसकेँ। अब मैले त खाँदिनँ, मैले त छोडिसकेँ होइन, आफ्नो आफ्नो हो। अब मैले त नखाऊ भन्ने हो।
अलिकति हट नआएको भए त है म त डेट रिटर्न हुँदो रहेछ नि त काठमाडौँतिर यार।
डेट हो दाइ, अलिक चाँडो आउनुभयो दाइ।
यस्तो बेला भएको हेर्नु न। जाऊँ त्यहाँ खतरा देख्छ बरु त्यहाँ, उता जाऊँ, उता खतरा देख्छ बरु जाऊँ।
जिन्दगी मरिलानु के छ र?
कति भयो भाइ हाम्रो?
ल है, भेडे दाइलाई प्र्याङ्क हानिदिएको, भेडे दाइले पनि तिर्दैछ पैसा। ल यार, प्र्याङ्क पनि खानु छ, बिल पनि तिर्नु छ।
के गर्ने, बाचुन्जेल खाऊ न अब, हाम्रो गुरुङ भाइले भने जस्तो थियो
दाइलाई प्र्याङ्क हानेर है।
हो बाजुन्जेल
बाचुन्जेल खाऊ कि अन्त अब है।
प्र्याङ्क पनि हुनु पर्यो, बिल पनि तिर्नु पर्यो, गाह्रो।
अब सोप पनि खाऊ अब।
सोप पनि खाउँ।
तर यसरी यहाँ रहेछ तिम्रो सोल्टी, यहाँ
के हो?
सोल्टी नि
ए
भयो है।
के हो आशिकजी यार, गरिबको यार एउटा यार
ओहो होइन, यो असिनाको मेरो क्या दोष हो त नि, असिना के हो?
के हो ला ओए आशिकजी, होइन कहीँ छ पार्क गर्ने ठाउँ, भित्र छिराइहालौँ त लु, जोगाइहाल्नुपर्छ।
नयाँ नयाँ गाडी के हो?
के पर्यो यस्तो?
ल हेर
स्टिभको गाडी चलाएको असिना परेर हैरान। ओइ मा के हो यार,
लामा, यो त गाडी लुकाउने बेला भयो यार।
कहाँ लुकाउनु त नि अब।
ओए ओए कत्रो झरेको,
ढुङ्गा झरेको।
ओए मासला फुट्छ क्या हो? ल हेर,
ओए
हत्तेरिका यार,
टेन्सन हो ए, बिस्तारै हो आशिकजी।
तिमीहरूले त यता लिएर आएको मलाई।
हत्तेरिका। दाइ त्यो लक खोलिदिनु त। ओइ ओइ यतैबाट आउँदै रहेछ यार फेरि पानी यार। हत्तेरिका, फेवाभन्दा राम्रो रहेछ ताल चाहिँ यार।
ल हामी अब यहाँ छौँ, कहाँ छौँ हामी?
बेग्ना स्थलमा दा।
Yes, we are Bengastal.
स्थलमा ल Lovely है, लभली। ल ठिकै छ।
त्यही भएर तल चाँडो पानी पर्छ, भिजिन्छ यो पानीमा त।
गरेको
ओए के हो? ओए आम्मामा, हे लामाच।
गाडीमै हो, तर ठुलो पानी परेछ कि त्यही भएर।
हावा पनि चलिरहेको रहेछ नि त बाक्लो। आधै हावा पनि चलिरहेको है।
ल ल मैले भने मैले
कस्तो मजा आयो, फ्रेस भयो बल्ल म त।
ए हो र, लु।
अघि ह्याङ हानिरहेको थियो, बल्ल फ्रेस भयो।
यस्तो त गाडी सर्भिसिङ गर्नु के हुन्छ?
ओइ जङ्गी कता हो भन न, ओइ जङ्गी काले कता भन भन न।
डङ्गे काले।
मोटे गैँडा भन त,
म त गइरा,
मोटे गैँडा भन न त्यसलाई।
म त गइरा।
कालै।
मैले भ्याकुरा।
कता हो जङ्गे भन न,
मोटे हात्ती।
कता हो त्यस्तो नभन न, जङ्गे कता हो भन न।
त्यस्तो
जङ्गे बादल कहाँ?
यस्तो सिकाउने छोरालाई चाहिँ
मैले कहाँ सिकाएको छु भने, मैले यो मोटोले सिकाएको हो।
कता हो जङ्गे काले दाइ भन न।
जङ्गे अङ्कल कता हो भन न, भन न। जङ्गे अङ्कल कहाँ हो भन न,
मुख बिजी छ।
हेलो जङ्गेल जङ्गे बादल।
कता हो भन न, त्यस्तो नभन न,
ठिक छ बादल।
कता हो भन न।
नभन न। ए
गाडी हल्का चार्जमा राख्न आइदिएको। दाइहरूले यहाँ कफी खाँदैछ, मेरो भाइले यहाँनिर पनि कफी खाँदैछ। म चाहिँ यहाँनिर कफी सफी खाँदिनँ, त्यतिकै बसिरहेको छु है गाइस। वेदर चाहिँ एकदमै राम्रो छ यहाँनिर आज पोखरामा। अघि पानी परेर चाहिँ हल्का बोर भएको थियो, तर पानी रोकिसकेपछि दामी भइसकेको छ। अहिले भरे एउटा कुरा भन्नुपर्ने छ, म भन्छु तपाईँहरूलाई है। Hello and good morning everyone. Good morning त होइन, 1-2 बजिसक्यो। गुड आफ्टरनुन एभ्री वान है। अब चाहिँ हामी लन्चको लागि जाँदैछ। खासमा चाहिँ बिहानको लन्च हो, अघि हान्नुपर्ने हो, तर उठेर पनि अलिक गिदी लागेको अनि बेडमै ढलिराखेँ, सुतिराखेँ, त्यही भएर चाहिँ हल्का टाइम लाग्यो। त्यही भएर गुड मर्निङ भन्दै माइन्ड नगर्नु होला। चाहिँ यहाँको सिन आज अलिकति हिमाल देखेको थियो, अहिले चाहिँ छैन है हिमाल सिमाल केही छैन, माइन्ड नगर्नु होला है। Let's go. के छ मेरो भाइ?
ओ मेरो भाइ, के छ मेरो भाइ?
भयो भयो, बोल्दैन म मुला। ए यस्तो रेडियो त्यही भएर यस्तो आमा मुला यत्रो भेट्यो मुला, मलाई चाहिँ यस्तो नदिने, यो के हो सब, यो राम्रो कुरा रहेछ यो होइन।
लागि हो यहाँ सबैजना बिकाउ ला। यो सिलाम साक्पा भन्छ।
मलाई त मेरो साथी सुबिन लिम्बूले देखाएको थियो यस्तो कुरो, अर्को को झारमा त लाएर त मैले मागेको होइन यो। तर मुला यसलाई दिने मलाई नदिने तिमी मुला।
यो भनेको धागोले बुनेको सिलाम साक्पा हो। रियल सिलाम साक्पा त यहाँ छ नि दाइ। दाइ यतिले कन्भिन्स नभए कस्तो हो यार यो दाइ त यार लास्ट।
भयो भयो, मलाई एकछिन रिस उठिरहेको छ तिमी देखेर। यहाँ टोलभरि बिल्ला भइसक्यो यहाँ।
किन बिल्ला हो?
तपाईँको भाइले तपाईँलाई नदिएर चाहिँ यसलाई दिएछ भनेर यहाँ। तिमी मलाई यसलाई दिने मलाई नदिने यस्तो कुरा।
खोसाको हो क्या दाइ?
भयो भयो, एकदम मन दुख्यो तिमी देखेर, तर कसम मलाई। I am fucking serious.
आम्मामा कस्तो हो?
I am damn serious.
जाउँ दाइ, भात खानु जाउँ दाइ।
खान्न मलाई भात सात मलाई।
अम्बो जाउँ न हौ दाइ भात खानु।
आजबाट एकछिन तिमी एक 24 घन्टा बोल्दैन तिमीसँग म जाउँ।
अम्बो दाइ यो यत्रो त अनसने त बस्नु हुँदैन नि।
24 घन्टा बोल्यो भने सोध्छु म फेरि बोल्ने कि नबोल्ने भनेर।
आम्मामा जाउँ दाइ भात खानु चाहिँ जाउँ न।
तिमी यसलाई चाहिँ दिने मलाई नदिने यस्तो कुरा। भयो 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 कि भयो।
दाइ आइसक्यो त दाइ, आइसक्यो त क्या दाइ सिलाम साक्पा। जाउँ न भात खानु।
म एकदम स्याड, कि म के अरे म्याड छु अनि स्याड पनि छु।
भात खानु चाहिँ जाउँ न हौ दाइ।
खान्न के खान्न, म खाइसकेँ मैले।
ए ल ल वाह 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 जाउँ दाइ।
भाइ त्यो बाटेर माथि हाल्यो भोलि
पर्खेर म माथि जान्छु।
ओइ हामी चाहिँ खाना खानु आएको छौँ यहाँनिर।
एउटा कुकुर काट्नेमा अहिले म पनि मिलाउँछु ल। यो भएन कि काट्दै काट्दैन, भैयाले काट्दै कि हेर्नु नि।
दाइ हुनुहुन्छ, मेरो भाइ छ। हामी चाहिँ बिहानको खाना अहिले भर्खर खान आँटेको, के गर्नु अब? ठिकै छ खानु भयो। फेवाताल हेर्दै खाने हो।
जोडेको साथ जोडेको यस्तै हो पीडा, यस्तै रहेछ।
ल है खाना आयो है, ल हान्नुपर्छ है खाना चाहिँ भातको। ए अनि म चाहिँ ट्राभल गर्दाखेरि जहिले पनि प्रोजेक्टर लिएर हिँड्ने, प्रोजेक्टरै लिएर हिँड्छु होइन। है दामी हुँदैछ मुभी हेर्नु, दामी हुँदैछ है।
यस दा
बुस्टीसँग चट्ट यहाँ टिभी वाच भइरहेछ भित्तामा, वात्रो भित्तामा अझै ठुलो बनाएर हेर्न सकिन्थ्यो तर ठुलो नबनाएको। यो पोर्टेबल के अरे यो के अरे प्रोजेक्टर किन्नु है सबैजनाले, कम्ता फाइदा हुन्छ।
कति हो यसको प्राइस पनि भनिदिनु
खोइ प्राइस चाहिँ थाहा भएन, मैले बिर्सेँ यार कतिमा किनेको। कत्रो छ क्या स्क्रिन पनि।
अनि चिकन आइटम गरिदियो दुईवटा चाहिँ।
भाइ चिकन ब्रेस्ट छ कि छैन भनेर सोध्नु लगाइदेऊ त।
उहाँहरू पर्क खाँदैन अरे।
मेरो दाइ चिकन ब्रेस्ट छ कि छैन भने
चिकन ब्रेस्ट छैन बहिनी?
त्यो छुट्टै उ गर्नुपर्छ उता दाइले किचनमा भनेर।
अँ हुन्छ, गरिदियो न एउटा चिकन ब्रेस्ट।
दाइ हुन्छ हुन्छ अरे।
त्यो बोइल, सिम्पल बोइल गरिदिउँ।
अनि किमा नुडल्स छ कि छैन त्यो पनि सोध्नु लगाइदेऊ त,
त्यो मम्मीले बनाइदिनु हुन्छ।
बेटा दा
अलिक मेरो साइडको मान्छे नराम्रो मान्छे होला।
सुनाइदेऊ त।
बेटा दा किमा नुडल्स छ कि छैन अरे हौ?
प्रेसर जे बनायो ए किमा एउटा सही छैन अरे बहिनी।
छ दाइ, किमा नुडल कि चिकनमा गरिदिउँ दुइटा चाहिँ।
त्यो पनि गरिदेऊ न एउटा। अँ चिकनमा गरिदेऊ न। यहाँ अलिकति खाने बेलाको रेड मिट नखाने धेरै रहेछ कि एक दुईवटा जन्तुहरू।
यहाँनिर मान्छेहरू नबोल्ने अरे 24 घन्टासम्म, त्यतिन्जेलसम्म चाहिँ मेसेन्जर उयो हो।
हजुरलाई थोरै भेजिटेबल हालेर बोइल गरिदिउँ त्यो चिकन चाहिँ।
अँ हुन्छ हुन्छ,
नबोल्नेको कारण के भन्देऊ न।
सेफली गर नि, सेफली।
यो मैले बुढोलाई मात्रै दिएँ अरे, त्यही भएर रिसाएको अरे होइन। नबोल्ने अरे 24 घन्टासम्म, 24 घन्टा पुगेपछि पनि एकचोटि चाहिँ सोच्ने अरे क्या, बोलौँ कि नबोलौँ भनेर होइन। ठिकै छ, हामी पनि हामी चाहिँ
24 घन्टाभित्रसम्म लाग्यो भने चाहिँ
के अहिले
हार मान्नेवाला चाहिँ छैनौँ हामी पनि।
बोल्ने अरे। के नाम भयो?
पानी बाहेक केही
ड्रिङ्क्स के नि भाइ?
कफी खान्छु मलाई। डबल सर्ट गरिदिनु न।
सोध्दैन कोही बेला नि।
बस के छ ड्रिङ्क्समा?
ड्रिङ्क्समा
ड्रिङ्क्समा वाइन खान्छ।
उयो रोबर्टसन वाइन छ कि छैन सोध त यता।
लेमोनेड भनिदेऊ हो।
वाइन खाने भाइ तिमी तिमीलाई खाने?
होइन, म खान्न त।
सोध त।
रोबोट्स मान्छेको छैन अरे हो दाइ।
ए यो वाइन हेर यार।
ला भाइ कन्भर्सेसन।
दा छैन रोबर्टसन त।
त्यसो भए चिया खान्छु,
एकदम मजा आयो। त्यसो भए चिया,
कुन टिबेटन चिया?
कालो चिया।
कालो चिया विदाउट सुगर गरिदिनु न। हल्का नत्र अलिक थोरै राखिदिनुहोस् न थोरै। हुन्छ हुन्छ। के सोध्नु हौ दा अरू? अरू त्यो
म टिबेटन चिया।
केही नसोधौ मलाई त यहाँ बस्नै मन लागेन यार यो साइडमा।
मलाई नि गरिदिनु टिबेटन चिया भयो। पोकै खाने हो। अनि एउटा पिनो वाटर गरिदेऊ न बहिनी है, चुज गरेर कि मिनरल वाटर कि
मिनरल वाटर
यता यो त के भनेको यता?
एउटा चाहिँ चुज गरिदेऊ न फिसको।
को को भाइ के माग न, केही माग न बहिनी, आउन यहाँ। यहाँ त अङ्कलको पनि एउटा अर्डर लियो त।
नुन चिया खा, नुन चिया।
कन्फ्युज
Tibetan tea, Tibetan tea.
ला, कन्फ्युज भयो त, के खाम के खाम भनेर।
मैले।